ठ्याक्कै पुरानो यो पहिलाको चाहिँ बाँस बाँड्ने ठाउँ यहीँ हो, त्यसैको आसपास आइपुगेको छु। म मेरो भाइहरूसँग यसरी राहतहरू बाँड्ने क्रममा बानी भइसकेको होला भाइहरूलाई पनि, यही भाइहरूलाई लान्छु। ठ्याक्कै म पछि पछि, उनीहरू अगाडि अगाडि। यो ठाउँमा पनि यस्तो परिवारहरू छ है भनेर आकलन गर्न सक्छ। त्यही भएर अगाडि भाइहरू। स्वर्गीय भागिमान उहाँको घर। ठुली नमस्ते। खै बाबा? ओहो, कस्तो मजाको यार, यो हो नि त। लोसरको दिन झिलिमिली पार्नु भएको छ। तामाङ परिवार मात्र होइन, यतापट्टि अब मान्नलाई हिन्दू नै माने पनि सबैको। नमस्ते बुवा। बाबा चाहिँ कता जानुभयो?
आश्रम जानु।
ए, आज चाहिँ नि पुरानो सेक्टर J3 hot number 29मा बसोबास गर्नुहुने छोरी ज्वाइँ, छोरी गङ्गामाया पिठाकोटे मगर साथसाथै ज्वाइँ नरबहादुर पिठाकोटे मगरले चाहिँ आफ्नो बुवा सुबिदल दर्लामी मगर साथसाथै आमा पञ्चमाया साथसाथै कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ नि यो राहतहरू सहयोग गरिदिनु भएको। ल बहिनी खै?
बहिनी माथि गएको छ बहिनी।
कतिमा पढ्दैछ?
9मा।
मम्मी बितेको कति वर्ष भयो?
5 वर्ष लाग्यो।
5 वर्ष नि?
हजुर।
नि घोपा क्याम्पमा करिब करिब हामी पनि 10-12 दिन त बस्यो है। सक्दो प्रयास चाहिँ गरेको थियौँ, अब के गर्नु नि, एक दिन त सबैले छोड्नै पर्छ, ढिलो चाँडो मात्र। ल हस् बुनु, के भन्ने अब यसरी सहयोग गर्ने उहाँ अङ्कल आन्टीहरूलाई?
धेरै धेरै धन्यवाद।
हुन्छ। हाम्रो टेके दाजुको घर नयाँ जीवन पाउनु भएको छ। करिब करिब यतिको वर्ष पछाडि मजाको लाइट अब पाउनु भएको छ। दाजु नमस्ते।
ए नमस्ते भाइ।
सन्चै आरामै हुनुहुन्छ? आज यो फोल्डिङ खाटको चाहिँ फिनिसिङ हुने क्रममा छ।
आज उद्घाटन यो।
ए, दाजुले उद्घाटन आज कम्प्लिट हुने रहेछ।
अनि भोलि फेरि यसलाई फेरि यस्तो खाटो बेरा गर्ने।
ए, हजुर। दाजु लाइट बल्यो है।
बलिरहेको छ।
दामी भयो नि त्यसोमा।
राम्रो एकदम। दाजु भाउजूले नि अस्ति।
ए, कल गर्नुभयो?
गुड गर्नु।
हो। दाजु, आज चाहिँ नि
हजुर। हजुर।
गङ्गामाया पिठाकोटे मगर साथसाथै ज्वाइँ नरबहादुर पिठाकोटे मगरले चाहिँ आफ्नो बुवा आमा, बुवा सुबिदल दर्लामी मगर, आमा पञ्चमाया दर्लामी मगर र कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ नि ऊ राहत छ ल दाजु।
हजुर। हजुर, हुन्छ, धन्यवाद। गरममै लु त।
दाजुलाई त एक महिना कड्याप्पै पुगिगयो।
यो मात्रै हो?
अब यो मात्रै हो अरे। अब देखाउनु नि त, त्यो पोकाभित्र चाहिँ के के छ देखाउनु त। त्यो पोका खोल्नु त, आँखा देख्नुहुन्न फेरि। मैले भन्दै थिएँ। खोल्दै हुनुहुन्छ। सोयाबिन भयो।
सोयाबिन।
के के छ देखाउनुहोस् है। नुन। नुनै छ, त्यो पनि 2 पोका नुन।
दाल।
दाल।
अनि 2 पोका तेल।
2 पोका तेल हो।
एक बोरा चामल।
हो। यसरी सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। सधैँभरि राम्रै होस्, राम्रै भइरहोस्। सहयोग गर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यति भन्दै मेरो चाहिँ यतिमै राखिदिएँ। धन्यवाद।
पो दाजु, काम गर्दै हुनुहुन्छ होइन?
होइन, दाजुलाई त अब हाम्रो गाउँको दाजु हो।
हजुर।
एक्लै हुनुहुन्छ र म पनि एक्लै हो, त्यही भएर सघाइदिएको।
तपाईँले भाइ भन्नुभयो, म अर्के, लु तपाईँले जे भन्नुहुन्छ म मान्छु। के हो तपाईँको कुरा भन्ने?
अहिले अब म नि काम गर्न सक्दिनँ, भाउजू पनि अब मेडिकल दबाई खाइरहन्छ होइन।
हजुर।
अनि म पनि लड्ने बिरामी छ, अनि त्यही भएर।
तपाईँको यो लड्ने बिरामी रहेछ नि, मैले पनि धेरैजनाकोबाट सुनेँ। अब धेरै टाढा टाढा गएर चाहिँ काम गर्न अहिले अवस्था छैन।
छैन।
भरे भक्कै लडेर पानीमा पऱ्यो भने त्यो अवस्था सिजरको बिरामी हुनुहुँदो रहेछ।
मैले पनि त्यही भएर टाढा नजाउँ भाइ, गर।
यहाँ चाहिँ सहयोग गरिदिनु भएको दाजुलाई।
एउटै छिमेकी हो नि त पहिलाको त होइन, एउटै सेक्टरको।
होइन, भुटानमा पनि हामी एउटै जस्तो हो। हामी फेरि
उहाँ सिङ्गी, यसको सिङ्गी हो, मेरो सर्बङ हो, एउटै ब्लक हो नि त।
ए
हामी दाजुभाइ नै हौँ।
भाउजू अब घरमा त्यही खाना अलिक उयो नभएर चाहिँ आश्रम जानु थाल्नु भएको भन्नुभएको?
आश्रममा गइरहेछ होइन।
हजुर हजुर, मैले देखिरहेको हुन्छु भाउजू किन आउनुभयो आश्रम।
अनि त्यो को अलिक एउटा
अब तपाईँले कमाउँदा पो भाउजूले पनि खाने हो त, त्यो कमाइ गर्ने अवस्था छैन होइन?
फेरि मलाई होइन, मलाई ठेकेदारले पनि काममा लाउनु पऱ्यो नि।
हो हो।
दुई खेप गएँ होइन, दुई खेप लडेँ।
लु दाजु, मैले बुझेँ तपाईँले भन्नुभएको, अब घरमा पनि चामलहरू सिद्धिएको होला होइन, त्यही भन्नु खोज्नुभएको नि होइन?
अँ अँ अँ
अब चोर्नु हुँदैन, ढाँट्नु हुँदैन होइन, माग्दाखेरि संसार पाइन्छ नि त होइन दाजु?
हो।
त्यो त मेरो कामै छैन कि बरु म होइन म
हो हो, मैले बुझेँ दाजु, होइन मैले बुझेँ गएँ त कसैले पनि खुलेर भन्दैन होइन, मेरो घरमा यस्तो चामल सिद्धिएको छ, मेरो बुढी आश्रम जानु थालेको छ भनेर, होइन भने त भन्नुहुन्थेन होला पक्कै पनि। त्यो पीडा तपाईँसँग छ र पो भन्नुभयो त। हुन्छ दाजु, मैले पनि तपाईँको लागि चामल छुट्याइदिएँ ल।
हस्, धन्यवाद।
मेजर है, मेजर भनेको त नमस्ते नि हो नि होइन, मैले सही बोलेँ?
मेजर नमस्ते। बोल्यो है, एकदम राम्रो छ।
ए आज चाहिँ सेक्टर J3 hut number 29 निवासी छोरी गङ्गामाया पिठाकोटे मगर साथसाथै ज्वाइँ नरबहादुर पिठाकोटे मगरले चाहिँ आफ्नो आमा पञ्चमाया दर्लामी मगर साथसाथै कान्छी आमा चन्द्रमाया दर्लामी मगर र बाउ सुबिदल दर्लामी मगरको सम्झनामा चाहिँ सहयोग गरिदिनु भएको होइन
हजुर, एकदम धन्यवाद उनीहरूलाई, किनभने मेरो ज्वाइँ चलाउनु परिरहेको छ दिदी बहिनी।
उहाँहरू।
हजुर, जे थ्रीको होइन हो, गर्दाखेरि उनीहरूलाई सहयोग गरिदियो, ठिक्क राम्रो गरेर उनीहरूको।
हजुर हजुर हजुर। ए पहिला तपाईँ कुन सेक्टरमा हुनुहुन्थ्यो?
पहिला मात्रै सिवानको सिवानमा छ
सिवानको सिवानमा, उहाँहरू J3।
जे थ्री, तर हाम्रो पहिला उनीहरू विदेशमा जाँदाखेरि हाम्रो आउजाउ त पुरै भइरहन्थ्यो नि त। अब ज्वाइँ चेला हो, यताउता गर्दा सबै
ए हजुर हजुर हजुर। भुटान उहाँहरू चाहिँ चिराङमा हुनुहुन्छ।
बोर्डरै
हजुर, ब्लक नुनपानी, गाउँ चाहिँ जरिङ्गे।
नुन पानी हो जरिङ्गे। हजुर हजुर, हामी छक्कना।
ए ए उहाँहरूलाई यसरी सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ?
त्यसो धेरै मलाई धन्यवाद, उहाँहरूले यति गरेर सहयोग गरिदिनु भयो। उहाँहरू चाहिँ अब मेरो ज्वाइँ चेला पनि पऱ्यो, ससुरालीको यस्तै भएर बसेको छ, उहाँहरूलाई धेरै राम्रो होस् भन्ने त्यति नै होस्।
ए हजुर हजुर, हस् हस् हस्, हुन्छ बुवा, हुन्छ। आइत नाम के पो? आइत सिंह आपे होइन होला आजानजी। सुबिदल दर्लामी मगर साथसाथै पञ्चमाया दर्लामी मगर अनि कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा ल
बुवा पनि
ल ल ल। बिचरा यस्तो परिवारलाई पनि हामीले फोकस गरिरहेका छौँ। हामीले कसैलाई विशेष गरी अब दीर्घ रोगी, अपङ्गता, अघि मैले भनिसकेका थिएँ, त्यस्तो दुःखमा परेको परिवारहरूलाई नै फोकस गरिरहेका छौँ। हस् हुन्छ भनेर अरे झुन्डेर नमर्नु, दबाई खाएर के भन्दै हुनुहुन्थ्यो?
नमर्नु भनेर चाहिँ अब
मोबाइल हेरेर चाहिँ। ए हजुर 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 हजुर।
शान्ति लिनु भन्नु भएको छ।
कति वर्ष पुग्नुभयो आमा तपाईँ?
अहिले म त 84 पुरै पुगेको, अलिकति एक वर्ष बेसी भयो होला।
ए आज चाहिँ नि यो मैले तपाईँलाई पनि यहाँ राहत ल्याइदिएको छु। चामल एक बोरा, तेल 2 पोका, नुन 2 पोका, सोयाबिन छ, दाल छ। विशेष गरी आज चाहिँ पुरानो सेक्टर J3 hut number 29मा बस्ने गङ्गामाया पिठाकोटे मगर, नरबहादुर पिठाकोटे मगर ज्वाइँ, उहाँहरूले चाहिँ आफ्नो बुवा सुबिदल दर्लामी अनि चन्द्रमाया दर्लामी मगर साथसाथै पञ्चमाया दर्लामी मगरको सम्झनामा सहयोग गरिदिनु भएको है। अनि यसो बिरामी हुनुहुन्छ, यो मैले कसैलाई दिएको छुइनँ, तपाईँलाई चाहिँ यो दबाई खाने होस् ल, दबाई खानुहोस्।
ल ल,
विशेष गरी चाहिँ म अनिल दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु, यसरी सहयोग गरिदिनु हुने उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। जति लामो खोला हुन्छ त्यति लामो आयु होस्, जस्तो चिताएको उस्तै पुगोस्, जति लामो बाटो छ त्यति लामो आयु होस्, शिलापत्थर जस्तो तपोस्, हिमाल चुली जस्तो चुली बसोस्, धुपो जस्तो मौली बसोस्, जस्तो जुन घाम जस्तो उज्यालो भएको त्यस्तै उज्यालो होस्, सधैँभरि दिए राखेरै पुगोस्। धेरै धेरै धन्यवाद।
हस् हस्। त्यही त, अब तपाईँले पनि भनिहाल्नुभयो, भाउजू बारम्बार मैले तल देखिरहेको छु कि वृद्धाश्रममा, अब तपाईँको पनि त्यो लड्ने बिरामले गर्दाखेरि टाढा जानु सक्नुभएको छैन होइन।
हस् हस्।
हामीले अब हामीले भन्दा पनि अनिल दाजु उहाँहरूले चाहिँ सहयोग गरिदिनु भएको कि आफ्नो हजुरबुवा हजुरआमाहरूको सम्झनामा।
हजुर, उहाँलाई धन्यवाद।
अनि दाजुलाई पनि चामल छ, नुन छ, तेल छ, सोयाबिन दालहरू छ। ल दाजु, यसरी सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ?
ए हुन्छ, धन्यवाद।
यतिखेर हामी राहत बाँड्ने क्रममै छौँ। माथि यो घरमा पनि जय मसीह।
जय मसीह सर।
कोपा बित्नु भएको त कति पो भयो?
4 महिना 5 महिना भयो।
5 महिना लागिसक्यो नि बित्छ।
5 भदौदेखिको 5 महिना भयो।
त्यही त, एक दिन त सबैले संसार छोड्नै पर्छ, ढिलो चाँडो मात्र हो।
हजुर
आज चाहिँ गङ्गामाया पिठाकोटे मगर साथसाथै नरबहादुर पिठाकोटे मगर अनि उहाँहरूले चाहिँ आफ्नो बुवा सुबिदल दर्लामी मगर अनि आमा पञ्चमाया दर्लामी मगर साथसाथै कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ नि अनि क्याम्पभरि रहेका हजुरआमा हजुरबुवाहरूलाई विशेष गरी नाजुक परिवारहरूलाई चाहिँ सहयोग गरिदिनु भएको।
हजुर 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 हजुर।
मुमाहरू त पहिला कुन क्याम्पबाट?
हामी खुट्नाबारीबाट आएको।
खुत्नाबारी नि?
हजुर।
ए हजुर हजुर, हामीले कहिले पनि छुट्याएको छैनौँ तपाईँ खुत्नाबारी कतै टिमाई भनेर।
20 हजुर, खुट्नाबारी 20 वर्ष बसेर आएको हामी।
20 वर्ष बस्नुभयो।
हजुर। अब यहाँ आएर बुवा बित्नुभयो, 6 वर्ष भयो यो घरेटीमा बसेको।
ए हजुर हजुर, C1 hut number 41।
हजुर
जसले चाहिँ आज यसरी सहयोग प्रदान गर्नुभयो, अब उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई के भन्नुहुन्छ, अब हामी धन्यवाद दिन्छौँ। अब वृद्धहरूलाई सरहरूले बाँडिदिनु भयो, आशीर्वाद पाएको होस्। हामीलाई विगत दिनदेखिको हामीले यहाँ बसेकोदेखिको हामीले खाएको दिएको छ, धन्यवाद दिन चाहन्छु। यति नै अन्त गर्न चाहन्छु।
हस्, हुन्छ हुन्छ। के गर्दै हुनुहुन्थ्यो? हामी त आइपुग्यो त यसो राहत बाँड्दै बाँड्दै।
ए बेला बेला आएन भने त अनि यहाँ त बिजोग भइहाल्छ नि।
हजुर।
यसो आश पनि लाग्दै गर्छ, किन आएन भन्ने पनि हुन्छ, के गर्नु त।
ए हजुर, पुरानो सेक्टर तपाईँहरू त एल नि?
L1 हो।
ए आज चाहिँ पुरानो सेक्टर J3 hut number 29मा बसोबास गर्नुहुने गङ्गामाया पिठाकोटे मगर साथसाथै नरबहादुर पिठाकोटे मगरले चाहिँ हजुर बुवा सुबिदल दर्लामी मगर साथसाथै आमा पञ्चमाया दर्लामी मगर र कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ विशेष उहाँहरूले आजको यो सहुलियतहरू रासन पानीहरू सहयोग गरिदिनु भएको, उहाँहरूलाई के भन्नुहुन्छ?
ए यता जेको। हजुर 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 हजुर। अब उहाँहरूलाई अब यता दिने भएर उहाँ धन्यवाद दिन्छु होइन। अनि उनीहरूलाई चाहिँ अब स्वर्गवास गरेको होला होइन, अब राम्रो गरी स्वर्गवास होस्, अब उनीहरूलाई धन्यवाद दिन्छु।
हजुर हजुर हजुर
अब राम्रो बास होस् स्वर्गमा, के गर्दा अब यस्तै हो, यस्तै दिन्छु म, त्यति दिन्छु म, हुन्छ नि होइन।
हजुर हजुर, हस् हस्, हुन्छ हुन्छ। खतरा छ यार। के पाक्दैछ भाइ? खाना सब्जी? ल ल ल, ठिक छ है माम।
स्याहार है,
सेवारो सेवारो। खै हाम्रो मेमे चाहिँ?
जङ्गलतिर जानुभएको छ।
ए हजुर हजुर। आजको यो खाद्यान्न चाहिँ नि पुरानो सेक्टर J3मा बस्नुहुने, हट नम्बर 29मा बसोबास गर्नुहुने, हाल चाहिँ युएसए हुनुहुन्छ गङ्गामाया पिठाकोटे मगर अनि ज्वाइँ नरबहादुर पिठाकोटे मगरले चाहिँ आफ्नो बुवा अनि आफ्नो आमा सुबिदल दर्लामी मगर, पञ्चमाया दर्लामी मगर अनि कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ यसरी खाद्यान्न सहयोग गरिदिनु भएको।
हजुर हजुर।
ल।
हवस् हवस् सर, हवस्, धन्यवाद छ। यसो सहयोग दिनेमा, सहयोग गर्नेमा साह्रो धन्यवाद छ। अब के हामीहरू त्यहीँपट्टितिर एलोनमा थियो, उनीहरू अलिक वरतिर थियो नि त।
पुरानो तपाईँहरू कुन सेक्टरमा हुनुहुन्थ्यो? ए चिन्नुभयो उहाँहरूलाई?
अँ, चिन्यो चिन्यो भने त त्यहीँ आऊ जब हामी त गरिबस्थ्यो नि त, अनि वरतिर परतिर।
ए हजुर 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 हजुर, हस् हुन्छ मामा।
हुन्छ, हवस् हवस्।
सेवारो है, सन्चै हुनुहुन्छ?
सेवारो नानी, सन्चै छु।
कोमा आज चाहिँ विशेष गरी अरू बेला पनि हाम्रो भिडियोहरू चाहिँ हेरिराख्नुहुने, पुरानो सेक्टर J3मा बसोबास गर्नुहुने, हाल चाहिँ अमेरिका गङ्गामाया पिठाकोटे मगर साथसाथै नरबहादुर पिठाकोटे मगरले चाहिँ आफ्नो बुवा सुबिदल दर्लामी मगर, आमा पञ्चमाया र कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ नि कोमा यो राहतहरू, अब तेल 2 पोका छ, चामल त देखिहाल्नुभयो, अनि सोयाबिन छ, दाल छ है, यसरी सहयोग गरिदिनु भएको छ।
हजुर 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 हजुर। ए धन्यवाद छ नानीलाई यति दिएकोमा।
खुसी लाग्छ, के गर्नु।
म त माध्यम मात्र हो, दिने मान्छे उतै हुनुहुन्छ है। हस् कोमा हस्।
हुन्छ हुन्छ।
कहिलेकाहीँ सफारी यसरी फाँसिने पनि गरेको छ। थोरै दुःख पछाडि सुख आउँछ भन्छ, त्यो सुख कहिले आउँछ होला नि क्याम्पका हरेक यो क्याम्पवासीहरूलाई एक दिन पक्कै पनि सुख त्यो दिन मिलोस् जब हाम्रो ट्याग यो रिफ्युजीको हटोस्, त्यतिखेर चाहिँ पाइन्छ होला सुख। यो पहिलाको CWT क्याम्पका अब अलिकति उच्छृङ्खल, अब कानुन विपरीत गर्नेलाई यो ठाउँमा पनि लिएर राखिन्थ्यो। अब सङ्गतले गर्दा हामी पनि एक दुईचोटि परेकै हौँ, किन ढाँट्नु होइन। एक दिन न एक दिन अब समय अनुसार चल्नु पर्दो रहेछ। सदैव त्यो झगडा गरेर यता त्यता गरेर पनि फाइदा छैन। नमस्ते भाउजू, हामीले विशेष गरी क्याम्पमा रहेको अशक्त अनि बुढाबुढी अपाङ्गता भएकोहरूलाई बाँडिरहेको छौँ।
हजुर
तपाईँहरूको परिवारमा पनि अब दाजुको व्यवहार त्यस्तै छ।
हजुर
अब त्यो व्यवहारले गर्दाखेरि तपाईँलाई पनि असर पुऱ्याएको छ, नानीहरूलाई पनि असर पुऱ्याएकै छ होइन।
हजुर।
दाजु कता हुनुहुन्छ अहिले?
दाजु घरमै।
जाउँ एकचोटि घर देखाइदिनुहोस् न बिचरा। विशेष धन्यवाद। म हाम्रो आज मेरो रासन यसरी वितरण गर्दाखेरि सहयोग पुर्याउने भाइ ल्याक्स भाइ साथसाथै मणिकुमार भाइलाई पनि। ठ्याक्कै यो पहिलाको चाहिँ नर्सरी डाँडा भन्ने पनि गरिन्थ्यो। पक्कै पनि मैले भनिगएँ, सहयोग भनेको सानो पनि सहयोग हो, ठुलो पनि सहयोग हो। जुन सहयोगले चाहिँ ठाउँमा पुगेर उहाँहरूको परिवारलाई मद्दत मिल्छ, त्यस्तो परिवारहरूलाई हामीले फोकस गरिरहेको हुन्छ। दाजु नमस्ते। होइन, कति वर्ष पुग्नुभयो तपाईँ?
म त 52 वर्ष पुगेँ।
52 वर्षको उमेरमै लट्ठीको सहारा लिनु पर्यो दाजु,
के गर्नु सर, खुट्टा मर्क्यो।
खुट्टा मर्केर है?
हजुर, काममा जाँदाखेरि खुट्टा मर्क्यो,
ए हजुर हजुर हजुर।
त्यही भएर
अब त्यही त जाति हुनुपर्छ है दाजु। ल,
हजुर यस्तो अलि
यो अहिले आयुर्वेदिक औषधिहरू गर्दै हुनुहुन्छ?
लाउँदैछ। हजुर,
ए हजुर हजुर। पुरानो सेक्टर कुन हो तपाईँको?
मेरो H2 H2 hut नम्बर 28।
H2 नि? ए आज चाहिँ यो राहत दिनुहुने सेक्टर J3 hut number 29बाट गङ्गामाया पिठाकोटे मगर साथसाथै नरबहादुर पिठाकोटे मगरले चाहिँ आफ्नो आमा पञ्चमाया दर्लामी मगर अनि कान्छी आमा चन्द्रमाया दर्लामी मगर साथसाथै बुवा सुविदल दर्लामी मगरको सम्झनामा चाहिँ यसरी राहत बाँडिदिनु भएको।
हजुर सर, हजुर
तपाईँको अब घर त ठ्याक्कै यो नर्सरी, पहिला चाहिँ हामी नर्सरी स्कुलै थियो होइन, त्यसैको छेउमा छ।
नर्सरी नै स्कुलै थियो त सर।
अब हुनु त नेपाल सरकारले नि दाजु
हजुर सर,
ठाउँ ठाउँको मान्छेलाई चिन्छ होला, तर टाढा टाढा रहेको त्यो सुदूरपश्चिम अञ्चलतिरको टाढा टाढा भएको अब हुन्छ नि घरहरू भएकोहरूलाई देख्दैन, ओझेलमा परेको जस्तै यो घर पनि ओझेलमा परे जस्तो लाग्छ।
हजुर हजुर
र यो घर मैले कहिले पनि बिर्सिँदिनँ, किनकि यो परिवारमा पनि दुःख छ है भनेर त मलाई चाहिँ थाहा छ।
होइन सर, यो घर त ओझेलमा परेको छ नि सर। अब यसले अब सबै छेकेको छ।
हजुर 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 हो,
अब यो ब्याटम्यान बल उयसले हालले अब यही छेकिएको छ, यही छेकिएको छ।
हजुर हजुर। तर सरकारको नजर जहाँसम्म पुगोस् त्यहाँसम्म चाहिँ होइन, कमसेकम अब पुग्नुपर्ने ठाउँमा चाहिँ पुगोस् भन्न चाहन्छु म।
हजुर पुगोस् सर।
सहयोग भनेको जस्तो सुकै होस्, सरकारकै होस् चाहे हाम्रो यता त्यतै होस् होइन।
हजुर
भाउजू आजभोलि काममा जाँदै हुनुहुन्छ कि छैन?
छैन, अन्त काम गएको।
ए हो, दाजुको अवस्था यस्तो छ।
अँ अँ
अब तपाईँ पनि नानीहरू सबै स्कुल गइसक्यो।
अँ स्कुल दुईजना।
यसरी सहयोग गरिदिनु हुने दाजु उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूले सहयोग गरिदिनु भएकोमा। हामी जस्तो गरिब दुखी पीडितलाई सहयोग गरिदिनु भएको छ। मुरी मुरी धन्यवाद चढाउन चाहन्छु म चाहिँ।
हस् हुन्छ दाजु।
सहयोग गर्ने उहाँहरूलाई के भन्नुहुने?
धन्यवाद, यसरी सहयोग गरिदिनु भएको छ। अनि यसरी सहयोग गर्नु पुगिराखोस्।
हस्, आमा कहाँ जानुभयो?
मम्मी जङ्गल जानुभएको छ दबाई।
हस्। यो परिवारमा पनि डोल्मा तामाङ उहाँ सुतिराख्नु भएको छ। उहाँको श्रीमान विकास तामाङ दुवैजना प्यारालाइज हुनुहुन्छ। त्यही भएर हामीले सदैव उहाँहरूको परिवारलाई पनि राहत आउँदा दिइरहने गरेका छौँ। एकदमै धन्यवाद, हामी स्पोन्सर सपोर्ट गरिदिनु हुने सबैलाई। नमस्ते।
नमस्ते।
दाजुहरू भुटान कुन ठाउँ?
हाम्रो साम्ची।
ए हजुर हजुर। आज चाहिँ सहयोग गर्नुहुने सेक्टर J3 hut number 29, Bhutan चाहिँ चिराङ, ब्लक नुनपानी, गाउँ चाहिँ जरिङ्गे। आज चाहिँ छोरी ज्वाइँले विशेष गरी गङ्गामाया पिठाकोटे मगर साथसाथै ज्वाइँ नरबहादुर पिठाकोटे मगरले आफ्नो आमा अनि बुवा, आफ्नो बुवा सुबिदल दर्लामी मगर, आमा पञ्चमाया दर्लामी मगर अनि कान्छी आमा चन्द्र माया दर्लामी मगरको सम्झनामा चाहिँ क्याम्पमा रहेका तपाईँहरू जस्तो अशक्त होइन, अनि हजुरबुवा हजुरआमाहरूलाई त्यस्तै परिवारलाई फोकस गरिदिनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले अब जति पनि अब बहिनी उहाँहरूलाई म चिन्छु, J3 को हो।
ए हजुर, चिन्नुहुन्छ है?
हजुर, त्यो बाटोदेखि उतापट्टि उनीहरूको, हाम्रो यतापट्टि हो।
हजुर हजुर हजुर।
J1 को हामी चाहिँ, उनीहरू J3 को वल्लोपट्टि पल्लोपट्टि उहाँहरूको पहिला हामी J1 को हो, वरतिर परतिर हो।
ए तपाईँको पहिला सेक्टर? ए हजुर हजुर हजुर, मलाई त हजुर।
उहाँहरूको यो दर्लामी भन्दाखेरि मलाई थाहा भइहाल्यो। उहाँको बुवाको नाम, बुवालाई चाहिँ हामी बड्के बोही भन्थ्यौँ।
ए बोही भनेको त बाउ नि?
बड्के बोही, बड्के बोही, ठुलो भाउ।
हजुर हजुर हजुर, ठुलो बाउ। ए हजुर,
ल, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब के मेरो पनि अब त्यस्तै अवस्था छ, लट्ठी बेगर यसरी लट्ठी बेगर म हिँड्नु सक्दिनँ।
हो हजुर हजुर,
मेरो पनि अब श्रीमती अब त्यही प्यारालाइस भएर व्हिलचेयरमै हो।
हो
उहाँले जति उयो दिनुभयो हामीलाई एकदम खुसी लागेको छ। फेरि फेरि पनि यसरी नै मौका पारेर मौका मिलाएर यसरी सहयोग पठाइदिइरहनु भयो भनेदेखि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामी त के गरिखान सक्छौँ र हजुरहरूकै आशमा बाँचेको छौँ। हजुरहरूले यसो सम्झिदिनुहोस् भन्ने चाहिँ यसो म बिन्ती गर्छु।
हस् हुन्छ, धन्यवाद। सन्चै हुनुहुन्छ? आज चाहिँ नि पुरानो सेक्टर J3 hut number 29 बसोबास गर्नुहुने, हाल चाहिँ अमेरिका हुनुहुन्छ गङ्गामाया पिठाकोटे मगर अनि साथसाथै नरबहादुर पिठाकोटे मगर, उहाँहरूले चाहिँ आफ्नो बुवा सुबिदल दर्लामी मगर, पञ्चमाया दर्लामी मगर र साथसाथै चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ यो राहत दिनुभएको। ल उहाँहरूलाई के भन्नुहुन्छ? बिचरा कान सुन्नुहुन्न अब त्यति साह्रो। हस् हस् हस्, मैले तपाईँको चाहिँ पुऱ्याइदिएको छु ल घरमा।
हजुर। ए ल ल ल ल ल ल।
ल ल निजोरले मम्मी आज चाहिँ नि गङ्गामाया पिठाकोटे मगर अनि नरबहादुर पिठाकोटे मगरले चाहिँ नि सेक्टर जे
कसले? गङ्गामा यताको हो, जेको जेमा पिसाकोटे
आफ्नो आमा अनि बुवा सुबिदल दर्लामी मगर, आमा पञ्चमाया दर्लामी मगर र कान्छी आमा चन्द्रमाया दर्लामी मगरको सम्झनामा चाहिँ नि यसरी सहयोग गरिदिनु भएको ल।
ए शिवदादा। ए हुन्छ, हामी एउटै गाउँले उहाँको चाहिँ शिवदाले भन्यौ नि, ऊ त हामी एउटै गाउँले, एउटै गाउँले।
ए हजुर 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 हजुर, ए हजुर हजुर, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई मामा, छोराहरूलाई मामा, अब बोजू पर्थ्यो आमालाई चाहिँ।
ए हजुर हजुर, ए हजुर हजुर हजुर, यसरी सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ?
धन्यवाद। के भन्नु अब, राम्रै होस् होइन, फेरि अब के भन्नु र, दिइहालेँ अब।
हस् हुन्छ हुन्छ हुन्छ, हस् हस्। पुराङ्गा चप्पल चाहिँ लगाउनु पर्थ्यो नि त नि।
होइन, चप्पल त अहिले खाना खाँदाखेरि बाहिर निकालेको।
ए चप्पल खाना खाँदाखेरि बाहिर।
हजुर, नमस्ते, एकदम धन्यवाद।
पहिला चाहिँ खुद्नाबारी घर, हामीले अब खुद्नाबारी
एकदम कोत्नाबारीमा सहयोग गरेकोमा।
बान्जे, यो मेरो सामान बोकिदेऊ न, भरे
तपाईँको घर भनेर छुट्टाएको छैनौँ नि।
छैनौँ, छुट्टाएको त छैन
जाँदा लानु।
हो हो, आज चाहिँ नि विशेष गरी गङ्गामाया पिठाकोटे मगर अनि नरबहादुर पिठाकोटे मगर उहाँहरूले चाहिँ नि सुबिदल दर्लामी मगर अनि आमा पञ्चमाया अनि कान्छी आमा चन्द्रमाया दर्लामी मगर उहाँहरूको सम्झनामा चाहिँ पठाएको यो राहत है।
अहिलेसम्म। हजुर, हस् हस्, नमस्ते, हस् हस् हस्।
पुरानो सेक्टर एच सम्पूर्ण एचवासीलाई पनि सम्झिन चाहे। नमस्ते मम्मी,
नमस्ते सर। आमा थुप्रो दिनमा पो आउनुभयो त नि।
होइन, म त आउँछु नि, अब कसैले सहयोग गरे, कसैले राहत पठायो भने बाँड्नको लागि आउँछु नि। अलिक जाडो जाडो लागे जस्तो छ।
दिउँसो गर्मीले खप्नु हुँदैन।
हजुर। तपाईँहरू त भुटान कुन ठाउँ हो मम्मी?
हामी चिराङ।
हजुर, चिराङ।
हजुर।
ओहो, चिराङ, चिराङ।
म चाहिँ भएँ बुढीछुकको।
हजुर, बुढी छु तपाईँ।
हजुर।
हजुर।
अनि हाम्रो मेरो श्रीमान चाहिँ चिराङ, चिराङ सल्लेरी।
ए हजुर, सल्लेरी। हजुर हजुर।
हजुर हजुर।
यहाँ पुरानो सेक्टर J3मा हट नम्बर 29मा बसोबास गर्ने, हाल चाहिँ अमेरिका हुनुहुन्छ। पहिला चाहिँ उहाँहरू पनि चिराङै हुनुहुँदो रहेछ, ब्लक नुनपानी, गाउँ चाहिँ जरिङ्गे।
ए
सुन्नुभएको जरिङ्गे? चिराङमै पर्थेछ।
यहाँहरू सुन्नेछु। छोटो चिराङ, ठुलो चिराङ, छोटो चिराङ पनि नसुनेको मैले त।
हजुर हजुर। ए हजुर हजुर। गङ्गामाया पिठाकोटे मगर अनि नरबहादुर पिठाकोटे मगर, उहाँहरूले चाहिँ आफ्नो बुवा सुबिदल दर्लामी मगर अनि आमा पञ्चमाया दर्लामी मगर अनि कान्छी आमा चन्द्रमाया दर्लामी मगर, उहाँहरूको सम्झनामा चाहिँ क्याम्पभरिका अब अशक्त, अब दीर्घरोगी, नाजुक अवस्थाको परिवारहरूलाई सहयोग गरिदिनु भएको।
हजुर।
अनि म तपाईँलाई त छुटाउने कुरै आएन।
हो त, हो त।
उहाँहरूलाई के भन्नुहुन्छ जसले आज सहयोग गरिदिनु?
अब जाने त गइहाल्यो होइन, त्यसमा टेन्सन किन मान्नु, बाँच्नेहरू त गरी खानु पर्यो, राम्रोसितले बस्नु, अब सन्चै बस्नु पर्यो।
हजुर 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 हजुर, हो,
तपाईँहरूलाई पनि भगवान्ले सहयोग दिनुहुन्छ।
हस् हस् हस्,
लामो लामो आयु भएर बस्नु, गरी खानु पर्यो। जाने त गइहाल्छ नि, अब यहाँ पनि गइराखेकै छ।
हो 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 हो, ढिलो चाँडो मात्र हो,
ढिलो चाँडो मात्रै हो। अब म पनि जाने बेला हुनु हुनु आँट्यो, खाँदा खाँदा हत्तु भइसक्यो म पनि सहयोगहरू।
त्यस्तो भन्नु हुँदैन नि।
अब धेरै छैन मेरो पनि होला।
होइन होइन, त्यो अझै धेरै छ तपाईँ हाम्रो, अझै पनि धेरै छ। हस्, हुन्छ मम्मी।
ल है नानीहरू, सन्चै बस्नु है, सन्चै बस्नु।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखा पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.